नेपाल बैंक लिमिटेडले 2082 सालको लागि भ्याकेन्सी एनाउन्स गरिसकेको छ र 12 महिना 15 गतेमा भ्याकेन्सी एनाउन्स भर्खरै आजको दिनमा भ्याकेन्सी एनाउन्स गरेको छ। र यसको म्याद तपाईको अन्तिम मिति रहेको छ भर्नका लागि चाहिँ 2082 1 महिना 4 सम्म तपाईहरुले सिंगल दस्तुरमा भर्न सक्नुहुन्छ भने 2082 1 महिना 11 गतेसम्ममा हजुरहरूले डबल दस्तुर तिरेर अनलाइनबाट दरखास्त पेश गर्न सक्नुहुन्छ। र देशका सबै प्रदेशमा भ्याकेन्सीहरू खुलिसकेका छन् र यो चोटि चाहिँ एकदम धेरै भ्याकेन्सी मात्र खुलिएको छ, जस कारणले गर्दा हामीलाई जागिर खानको लागि एकदम सजिलो हुनेवाला छ। र पहिलो रहेको छ हाम्रो प्रबन्ध सिए पदको लागि र यसमा तह 8 रहेका छन्। यसमा खुल्ला दुईटा रहेको छ, महिला एउटा रहेको छ। यसमा शैक्षिक योग्यता के छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सीको लागि प्रमाणपत्र प्राप्त गरी नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा बैंक तथा वित्तीय संस्था वा विश्वविद्यालय वा शिक्षक सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएका सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको र विद्यावारिधि उपाधि हासिल गरेको उम्मेद्वारको हकमा न्यूनतम 3 वर्ष अनुभव रहेको छ। यो हामी जस्तो मान्छेलाई काम छैन। उपप्रबन्धक 7वटा आएको छ, यसमा चाहिँ के अरे सातौँ तहकोमा आएको छ एकजना। यो मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र वा न्यूनतम स्नातकोत्तर उत्तीर्ण वा चार्टर एकाउन्टेन्सी प्रमाणपत्र प्राप्त गरी नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा बैंक तथा वित्तीय संस्था वा विश्वविद्यालय वा शिक्षक सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएका सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 2 वर्ष प्रवेश गरेको सेवा गरेको। यो पनि हामीलाई अलि काम छैन, हामीले छैन यो चाहिँ। अब रहेको छ सहायक प्रबन्धक पदमा, यो लेभल 6 को लागि यो चाहिँ खुल्ला 19 जना छ, महिला 5 जना, आदिवासी जनजाति 5 जना, मधेसी 3 जना, दलित 2 जना, अपाङ्ग 1 जना। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्रमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको। यसमा हामी भिन्न सक्छौँ, यसमा चाहिँ मास्टर डिग्री पास गरेको हुनु पर्यो। र अर्को रहेको छ हाम्रो सहायक प्रबन्धक सिए को लागि 6, यसमा चाहिँ लेभल 6 रहेको छ, खुल्लामा 4 जना, महिला 2 जना, यो आदिवासी जनजाति 1 जना रहेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए वा एसिसिए उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्रदेशको कोशी प्रदेश अन्तर्गत जम्मा भ्याकेन्सीमा आएको छ हाम्रो 5वटा, 6वटा भ्याकेन्सीमा आएको छ। सहायक पदको लागि तह 4 को लागि 6वटा भ्याकेन्सीमा आएको छ। मध्य प्रदेशको कार्यालय अन्तर्गतको लागि 9, 2, 11, 13, 15, 1, 16वटा भ्याकेन्सीमा आएको छ। यो मध्य प्रदेशको लागि चाहिँ सहायक पदको लागि। बागमती प्रदेशको लागि आएको छ 13 प्लस 6, 16, 19, 21, 22, 23, 23वटा पदको लागि चाहिँ यो बागमती प्रदेशको कार्यालयमा आएको छ। गण्डकी प्रदेशको लागि 8, 10, 1 भनेपछि 11वटामा आएको छ यो गण्डकी प्रदेशको लागि चाहिँ। यसमा हामीले मिनिमम पनि हामीले ब्याचलर पास गरेको हुनुपर्नेछ, न्यूनतम स्नातक तह उत्तीर्ण गरेको मान्छेले चाहिँ। लुम्बिनी प्रदेशको लागि 9, 2, 12, 2, 14, 2, 16, 17, 17वटा पदको लागि चाहिँ भ्याकेन्सी एनाउन्स भएको छ। कर्णाली प्रदेश अन्तर्गत शाखा कार्यालयको लागि चाहिँ सहायक पद 4 को लागि चाहिँ तपाईँको 12, 14, 15, 16, 17, 17वटा भ्याकेन्सीमा आएको छ। र सुदूरपश्चिमका प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि चाहिँ सहायक पदको लागि तपाईँको जम्मा 6वटा भ्याकेन्सी एनाउन्स भएको छ। यसको लागि हामीले कम्तीमा पनि ब्याचलर पास गरेको हुनुपर्नेछ, त्यो पनि व्यवस्थापन संकाय अन्तर्गत। र एजुकेसन लिएर हजुरले इकोनोमिक्स लिनुभएको छ भने पनि यसमा हजुरले पाउनुहुन्छ। र प्रदेशको विज्ञापनमा बागमती प्रदेशको लागि एउटा सहायक आइटीमा आएको छ, महिला एकजना, मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। र बागमती प्रदेश अन्तर्गत नै तपाईँको कनिष्ठ सहायकको लागि गोल्ड टेस्टरको लागि चाहिँ 3 जना, लेभल 3 को लागि 4वटा, 1, 2, 3, 4, 3, 7वटा, 7जना पदमा आएको छ। यसमा चाहिँ प्लस 2 पास गरेको हुनुपर्नेछ। गण्डकी प्रदेशको लागि जम्मा 3वटामा आएको छ लेभल 3 को लागि, यसरी प्लस 2 नै पास गर्नुपर्ने हुन्छ। लुम्बिनी प्रदेशको लागि जम्मा 3वटामा आएको छ, यसमा 6वटा पदको लागि आएको छ। र कर्णाली प्रदेशको लागि जम्मा 4वटा भ्याकेन्सी खुलाएको छ। कनिष्ठ सहायकको लागि तपाईँको शिक्षण संस्थाबाट मान्यता प्राप्त हजुरहरूको प्लस 2 पास गरेको हुनुपर्नेछ। र विज्ञापन सम्बन्धी विशेष सूचना के छ भने सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078-W0-660 समेतको उत्प्रेषण सम्बन्धी निवेदन मिति 2079 10 महिना 24 मा भएको परमादेशको आदेश बमोजिम।
कानुन व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ। समावेशी समूहको लागि छुट्याइएको पदमा देहाय बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा यो सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एक वा एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। त्यसपछि मधेसीको हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र वा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 दफा 4 उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननागेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। र सेवाको किसिम रहेको छ थायी, हामी चाहिँ पेन्सन पाकिने तरिकाले जागिर खाँदैछौँ यसपालि। तलब सुविधा ब्याङ्कको पर्सेन्ट नियमअनुसार तपाईँको तलब सुविधा हामीले ब्याङ्कमा काम गऱ्यो भने तपाईँको 18-20 महिनाको ब्याङ्कको तलब खान पाइन्छ। उमेरको हकमा के छ भने तपाईँको सिए पदको लागि 21 वर्ष पुगेको र 45 वर्ष ननागेको हुनुपर्नेछ यो प्रबन्धक पदको लागि चाहिँ। र उपप्रबन्धक र सहायक प्रबन्धक र सहायक प्रबन्धक सिए पदको लागि चाहिँ 21 वर्ष पुगेर 35 वर्ष ननागेको हुनुपर्नेछ। र सहायक IT कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि 18 वर्ष पुगेको र 35 वर्ष नलागेको, यो चाहिँ पुरुषको हकमा है। महिला तथा अपाङ्ग उम्मेदवारको हकमा पनि माथिल्लो हद 40 वर्ष नलागेको र ब्याङ्क बहलवाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। उम्मेदवारको छनौट लिखित परीक्षा तथा अन्तर्वार्ता तह कनिष्ठ 3 सहायक गोल्ड टेस्टर पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ। अन्य सेवा र शर्तहरू। नेपाल बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2079 बमोजिम परीक्षाकाल पुरुषलाई 1 वर्ष, महिलालाई 6 महिना। परीक्षा दस्तुर प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धक, सहायक प्रबन्धक सिए पद खुल्ला समूहका लागि 1000 र उक्त पदको प्रत्येक थप समावेशी समूहका लागि 400 रुपैयाँ। सहायक IT र कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुल्ला समूहको लागि 800 रुपैयाँ। उक्त पदहरूको प्रत्येक समावेशी समूहमा सहभागी हुन थप 200 रुपैयाँ। रित पुगेको छैन, तपाईँको उमेर बढी भएको छ अथवा उमेर पुगेको छैन अथवा डकुमेन्टहरू तपाईँहरूको पुगेको छैन, तपाईँको चाहिँ एप्लाई गरिसकेपछि तपाईँहरूको अस्वीकृत हुन्छ, तर तपाईँले दस्तुर फिर्ता पाउनु हुँदैन। र परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन आवेदन भरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम नेपाल बैंक लिमिटेड मोबाइल ब्याङ्किङ वा आइपिएस वा ई सेवा वा फोन पे वा खल्ती मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त दस्तुर भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयंले नै बेहोर्नुपर्नेछ। तोकिएको कुनै पनि भुक्तानी माध्यमबाट दरखास्त दस्तुर भुक्तानी गरिसकेपछि अनलाइन रिक्रुटमेन्ट पोर्टलमा पेमेन्ट सक्सेसफुल वा र सबमिटेड भए नभएको सम्बन्धमा आवेदक स्वयंले यकिन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम दिनसम्म पेमेन्ट सक्सेसफुल वा सबमिटेड नभएको खण्डमा थप 7 दिनसम्म दोब्बर दस्तुर लाग्नेछ। दोब्बर दस्तुरको म्याद समाप्त हुँदासम्म पनि दरखास्त दस्तुर नगरे, भुक्तानी नगरेमा वा अनलाइन दरखास्त फारम सबमिट नगरेमा आवेदन स्वीकृत गरिने छैन। उपरोक्त पदहरूको लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाका कार्यक्रम परीक्षा केन्द्र सम्बन्धी सूचनापछि प्रकाशित गरिनेछ।
छनौट भई नियुक्त गरिएका कर्मचारीहरूले बैंकले खटाएको जुनसुकै कार्यालयमा शाखामा काम गर्नुपर्नेछ। सहायक र कनिष्ठ सहायक पदको लिखित परीक्षामा सफल हुने उम्मेद्वारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गत कार्यालयहरूको शाखामा शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेद्वारहरूले प्राथमिकताको आधारमा छनौट गरेका शाखा वा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रमको आधारमा क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 को विनिमय 7 को उपविनिमय 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्नेछ। क र ख समूहका लागि शाखा कार्यालयमा न्यूनतम 3 वर्ष, ग समूहका शाखा कार्यालयमा न्यूनतम 4 वर्ष, घ र ङ समूहका शाखा कार्यालयमा न्यूनतम 5 वर्ष। एक वा बढीभन्दा विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग दरखास्त दस्तुर भुक्तान गर्नुपर्नेछ। दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको www.nepalbank.com.np को करियरमा एप्लाई फर भ्याकेन्सी बटनमा क्लिक गरेर त्यहाँ राखिएको निर्देशनअनुसार गर्न सकिनेछ। लिखित परीक्षाको पाठ्यक्रम नेपाल बैंक लिमिटेडको www.nepalbank.com.np को करियर ट्याबमा राखिएको छ। आवेदन स्वीकृत, अस्वीकृत र विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ। आवेदन स्वीकृत भएका उम्मेद्वारहरूलाई मात्र परीक्षामा सामेल गराइनेछ। प्रदेशगत विज्ञापनको हकमा कुनै एक पदको लागि उम्मेद्वारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ। एउटा पदको लिखित परीक्षामा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ। दरखास्त सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको इमेल exam.hrd@nepalbank.com.np वा फोन नम्बर जुन कहिले पनि फोन उठ्दैन 015347999 एक्सटेन्सन नम्बर 210 र 47 मा सम्पर्क गर्न सक्नुहुन्छ। अब नेपाल ब्याङ्कले भ्याकेन्सी खुलाइसकेपछि पढ्नु त पऱ्यो हेर्नुहोस्, र पढ्नका लागि तपाईँहरूले मेटेरियलहरू चाहिँ यही ब्याङ्कको वेबसाइटबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ, पाठ्यक्रम के के रहेको छ भन्नका लागि चाहिँ। साथै तपाईँहरूले यो मेरो च्यानलमा पनि तपाईँहरूले ब्याङ्किङ, एकाउन्ट, तपाईँको कम्प्युटरहरूको चाहिँ र म्याथको भिडियोहरू चाहिँ तपाईँले मेरो च्यानलबाट पढ्दा पनि मजाले सक्नुहुन्छ। साथीहरू, भ्याकेन्सी खुलिसकेको छ, अब पढ्नु तपाईँहरू हतार गरिहाल्नुहोस्, पढ्न सुरु गरिहाल्नुहोस्, किनभने तपाईँभन्दा पहिलो मान्छेहरूले, तपाईँभन्दा अगाडिका मान्छेहरूले पहिलेदेखि नै पढ्न सुरु गरिसकेका छन्। र तपाईँहरू कोसिस गर्नुहोस्, पक्कै तपाईँहरूले जागिर खान सक्नुहुन्छ। साथीहरू, तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भेट्नेछु तपाईँहरूलाई म नेक्स्ट भिडियोमा। अब साथै अरू पनि ब्याङ्कहरू भ्याकेन्सी, अब एडिबिएलको, आरबिबिएलको पनि भ्याकेन्सी खुल्ने क्रममा छ, त्यसकारण तपाईँहरू पढ्न चाहिँ नछोड्नुहोस् होला।